सर्वप्रथम त जनचासो च्यानलको यो चौथो एपिसोडमा देश र विदेशमा रहनुभएका सबै दर्शक श्रोतामा नमस्कार अनि स्वागत छ। म एनपी शर्मा। यो एपिसोडमा हामीले विगत एक महिनादेखि टक अफ the town बनिरहेको फुटबल महाकुम्भ अर्थात् विश्वकप फुटबलको भोलि आइतबार राति हुन लागेको फाइनल खेलको सम्भावित नतिजा के हुन सक्छ भनेर पूर्वानुमान गर्नेछौँ। यस क्रममा फाइनलिस्ट टोलीहरू स्पेन र अर्जेन्टिना दुवैका सबल पक्ष, दुर्बल पक्ष, हेर्न लागेका खेलाडी, विगतका परिणाम अनि लोकप्रिय भविष्यवाणीहरूको समेत सविस्तार चर्चा गर्नेछौँ। आउनुहोस्, एपिसोडको सुरुवात गरौँ। स्पेन बनाम अर्जेन्टिना, कसले उठाउला फुटबलको विश्वकप? भोलि जुलाई 19 तारिक आइतबार राति 12:45मा अमेरिकाको न्युयोर्क न्युजर्सी रङ्गशालामा स्पेन र अर्जेन्टिना बीच विश्वकप फुटबल स्पर्धा 2026को सबैभन्दा महत्त्वपूर्ण खेल अर्थात् फाइनल म्याच हुँदैछ। उक्त रोमाञ्चक खेल हेर्न अमेरिकी राष्ट्रपति डोनाल्ड जे ट्रम्प स्वयं रङ्गशालामा उपस्थित हुनेछन्। उनीहरूले विजेता टोलीलाई ट्रफी हस्तान्तरण समेत गर्नेछन्। यी दुई देशहरू यसरी फाइनलमा आम्ने सामने भएको यो पहिलो पटक हो। फाइनलसम्म पुग्न सेमी फाइनलमा स्पेनले फ्रान्सलाई जुलाई 14मा 2-0ले हरायो भने अर्जेन्टिनाले इङ्ल्यान्डलाई जुलाई 15मा 2-1ले पराजय चखायो। अमेरिका, क्यानाडा र मेक्सिको गरी तीनवटा देशका 16वटा सहरमा 48वटा राष्ट्रिय टोलीबीच खेलिएको यो विश्वकप आयोजनाको हिसाबले सबैभन्दा भव्य र सहभागिताको हिसाबले पनि सबैभन्दा ठुलो हो। सन् 1930मा उरुग्वेबाट थालिएको फिफा विश्वकप यात्राको यो 23औँ संस्करण हो। यो हुन लागिरहेको फाइनल म्याचमा दुवै टोलीका आफ्नै दाउ छन्। ती के छन् भने स्पेनले सन् 2010मा विश्वकप उपाधि जितेपछि अब त्यही जित दोहोऱ्याउने तर्खरमा छ। स्पेन बालवाला युरोपियन च्याम्पियन पनि हो। यो टोलीले यस विश्वकपमा हालसम्म खेलेका सातवटा म्याचमा एउटा मात्र गोल खाएको छ, त्यो पनि बेल्जियमसँगको खेलमा मात्र। यसले उसको बलियो क्षेत्ररक्षणतर्फ इङ्गित गर्छ। उता विगतमा तीन पटक विश्वकपको उपाधि चुमिसकेको अर्जेन्टिनाले चौथो पटक इतिहास दोहोऱ्याउन खोज्दैछ। यसभन्दा अघिल्लो अर्थात् कतारमा भएको सन् 2022को विश्वकप जितिसकेको अर्जेन्टिनाले यसपटक पनि जित निकालेमा ब्राजिलले सन् 1958 र 1962मा back to back World Cup जितेको कीर्तिमान उसले दोहोऱ्याउन सक्छ। अर्जेन्टिनाका कर्णधार 39 वर्षीय लायोनेल मेस्सीले अवकाश अघिको अन्तिम वर्ल्ड कप खेल्दैछन्। यही विश्वकपमा उनले आठवटा गोल दागिसकेका छन् भने हालसम्मका सबै विश्वकपमा गरेर कुल 21 गोल दागेर सबैभन्दा बढी गोल गर्ने खेलाडीको रूपमा उनले आफ्नो नाम सुरक्षित गर्न भ्याइसकेका छन्। उनले गोल्डन बुटको उपाधि पाउने पक्का जस्तै छ। तेस्रो स्थानका लागि भने जुलाई 18मा भनेको आजै राति इङ्ल्यान्ड र फ्रान्सबीच खेल हुँदैछ। ओप्टाको सुपर कम्प्युटरले स्पेनले म्याच जित्ने अथवा यो टुर्नामेन्ट नै जित्ने 45% र अर्जेन्टिनाले जित्ने 30% सम्भावना देखाएको छ। खेल लम्बिएर अतिरिक्त समयसम्म पुग्ने सम्भाव्यता 25% देखाइएको छ। सट्टेबाजीको बजारमा स्पेनको जितको सम्भावना 60% देखाइएको छ भने अर्जेन्टिनाको 40%। तर विगतका दृष्टान्त हेर्दा यस्ता अनुमानहरू फेल खाएका प्रशस्त घटना छन्। विश्वकप फुटबल 2026को यो अन्तिम तथा 104औँ म्याचमा कसको पल्ला भारी होला त? यी दुई देशबीच विश्वकपको ट्रफी उचाल्ने सम्भावना के कति छन्? तिनका सबल र दुर्बल पक्ष के के छन्? कुन खेलाडीको चमत्कारले म्याचको पासा पल्टिन सक्छ? आउनुहोस्, यसबारेमा केही समय खर्च गरौँ। स्पेन र अर्जेन्टिना बीच पछिल्लो पटक मार्च 27, 2018मा एक अन्तर्राष्ट्रिय मैत्रीपूर्ण म्याच स्पेनको राजधानी म्याड्रिडमा खेलिएको थियो, जसमा स्पेनले अर्जेन्टिनालाई 6-1को गोल अन्तरले हराएको थियो। एउटा सुगठित टिम होइन, एउटा सुगठित चाहिँ टिम अथवा टोलीको रूपमा स्पेनको प्रदर्शन वा पर्फर्मेन्स दमदार छ र एकनासको पनि रहिआएको छ। उता अर्जेन्टिनाले पनि रेजिलियन्स र कमब्याक देखाइरहेको छ, तर उसको प्रदर्शन समूहगत श्रेष्ठता भन्दा पनि मेसी जस्ता व्यक्तिगत खेलाडीको करिश्मामा अथवा चमत्कारमा बढी टिकेको छ। अब प्रत्येक टोलीका सबल र दुर्बल पक्षको बारेमा चर्चा गरौँ। यसको प्रारम्भ स्पेनका सबल पक्षबाटै गरौँ। यस विश्वकपमा खेलेका 48वटा टोलीमध्ये स्पेनलाई सबैभन्दा सन्तुलित र परिपूर्ण टोली मानिन्छ, ब्यालेन्स्ड एन्ड कम्प्लिट। जम्मा सातवटा म्याच खेल्दा उसले एउटा मात्र गोल खाएबाट त्यसको क्षेत्ररक्षण कति सशक्त छ त्यो बुझ्न सकिन्छ। उनाई सिमोनको खेल हेर्न लायकको छ। कुकुरेला, लापोर्टे र कुबार्सी अनि पोरो जस्ता फुलब्याकले खेलको किस्मत पल्टाउने सामर्थ्य राख्छन्। स्पेनको मिडफिल्ड बलियो भएको आधारमा पेनाल्टी एरियामा विपक्षीलाई बल छिराउने अवसर कमै आउनेछन्। लुई डेला फुन्टेको अगुवाईमा स्पेनिसहरूले बललाई धेरै समय आफ्नो खुट्टा वरपर घुमाउने ल्याकत राख्छन्। यसबाट विपक्षी टिम निरन्तर दबावमा रहने र दबावको बीचबाट कुनै गल्ती गर्न सक्छ, जसको फाइदा स्पेनिस टिमले पाउन सक्छ। पोर्चुगल, बेल्जियम र फ्रान्स विरुद्धका स्पेनका नकआउट जितहरू सबै नियमित 90 मिनेटको समयभित्रै भएका छन् भने अर्जेन्टिनाका अधिकांश जितहरू पछिल्लो अतिरिक्त समयमा अर्थात् पछि थपिएको 30 मिनेटको समयमा भएका छन्। मिडफिल्ड कन्ट्रोल नै स्पेनको सबैभन्दा दरिलो पक्ष हो। रोद्रीलाई विश्वकै उत्कृष्ट मिडफिल्डर त्यसै भनिएको होइन। उनले बल जति धेरै आफ्नो पोजेसनमा राख्छन् त्यति नै मौका पाउँदा विपक्षीको हमलालाई पनि निस्तेज पार्न सक्छन्। पेड्रीले दिने त्रिकोणात्मक पासहरूलाई भेद्न अर्जेन्टिनीहरूलाई कठिन पर्नेछ। मात्र 19 वर्षका किशोर खेलाडी लमिन यामालसँग गति, रचनात्मकता र बललाई घुमाउने अर्थात् ड्रिब्लिङ गर्ने अद्भुत कला छ। यसैले उनलाई मेस्सीका उत्तराधिकारी भन्न थालिएको छ। गोलकिपर उनाई सिमोनले अहिलेसम्म जम्मा एउटा मात्र गोल खाएका छन्। यसले बल उप उनको पकडलाई सङ्केत गर्छ। उनी गोल्डेन ग्लोब उपाधिका प्रबल दावेदार समेत हुन्। मिडफिल्डमा गहिराई र नियन्त्रण स्पेनको अर्को दक्षताको क्षेत्र हो। विश्वकै उत्कृष्ट रक्षात्मक मिडफिल्डर मानिने रोद्रीले फाबियान रुइज र पेड्रीको सहायतामा खेलको तीव्रता र आक्रामकतालाई घट्न दिने छैनन्। उनी स्पेनिस फुटबल भनेको रोद्री स्पेनिस फुटबल टिमका कप्तान समेत हुन्। उता माइकल ओयार्जाबालको खेल शैलीलाई सर्जिकल मानिन्छ। सेमिफाइनल र क्वार्टर फाइनल चरणमा उनले आफ्नो खुट्टाको कौशल देखाइसकेका छन्। डेनी ओल्मो र अरूले दबावको बीचमा पनि सृजनात्मक खेल खेल्न सक्छन्। नकआउट चरणका खेलमा बौरिनु स्पेनको पहिलेदेखिकै खुबी हो। अब स्पेनका चाहिँ कमी कमजोरी उप पनि केही बेर प्रकाश पारौँ। त्यो टोलीमा कहिलेकाहीँ फिनिसरको चाहिँ कमी देखिन्छ। ओयार्जाबाल जस्ता एक दुईजना फिनिसर अर्जेन्टिना जस्तो पाको पुरानो टिमका सामु अपर्याप्त ठहरिन सक्छन्। यामाल र विलियम्स जस्ता खेलाडीहरूमा कहिलेकाहीँ फिटनेसको समस्या देखिन्छ। यदि उनीहरूले आफ्नो गतिलाई अलिकति पनि धीमा गरे भने मेस्सीको टोलीले धावा बोल्न सक्छ। आफूले पाएको बलको पोजिसनलाई गोल स्कोर गर्ने अवसरमा बदल्न कहिलेकाहीँ स्पेनिसहरू डगमगाउने गर्छन्। अनुभवको कमी अर्को चुनौती हो। धेरै स्पेनिस खेलाडीहरूले हालसम्म विश्वकपको फाइनल खेलेका छैनन्। यस्तोमा विश्वकप फुटबलको सबैभन्दा गुरुत्तर म्याचमा खेलिरहेको भन्ने मनोवैज्ञानिक दबावले स्पेनलाई कस्तो असर पार्छ त्यो भने हेर्न बाँकी छ। समग्रमा स्पेनको खेल विश्वकपका उत्कृष्टतम टोलीलाई सुहाउने खालकै देखिन्छ। यो सुसङ्गठित छ, समूह गतिशीलता र समन्वय बेजोड छ। ठुला म्याचहरूलाई नियन्त्रणमा ल्याउन स्पेनी खेलाडी सिद्धहस्त छन्। सन् 2024मा युरोकप जितेको चुस्ती फुर्ती अझै सेलाइसकेको छैन। आत्मविश्वास र मनोबलले स्पेनिस टिम सुसज्जित छ। अब विपक्षी टिम अर्जेन्टिनाका सबल र दुर्बल पक्षमा पनि नजर लगाउँ। सुरुवात यसका बलियो पाटोहरूबाटै गरौँ। अर्जेन्टिना आफ्नो समूहको शीर्षमा आएको छ, भनेको आफ्नो समूहमा चाहिँ ऊ एक नम्बरमा छ। सेमिफाइनलमा पछिबाट कमब्याक गरेर पनि बेलायतलाई हराउन सक्यो। नकआउट चरणमा पनि यो दक्षिण अमेरिकी टोलीले नाटकीय खेल प्रदर्शन गर्यो। यसको मानसिक शक्ति र अनुभव अतुल्य छ। हालै कोपा अमेरिका जितेको यो टोली प्रतिकूलतामै फक्रिएर आउँछ। लौ सकियो भन्ने बेला बौरिएर आउनु अर्जेन्टिनाको चिनारी नै हो। उनीहरू रक्षात्मक हुँदाहुँदै कति बेला आक्रामक भएर जाइलाग्छन् त्यो विपक्षी टिमले थाहा पाउन्जेल खुट्टामुनिबाट जमिन चिप्लिसकेको हुन्छ। लायोनेल मेस्सी आफैमा एक टिम बराबर हुन्। 39 वर्षको अधवैँसी उमेरमा यसै विश्वकपमा 8 भन्दा बढी गोल गर्ने, अवसरहरू सिर्जना गर्ने, हेडरको कलात्मक उपयोग गर्ने र अन्तिम क्षणमा पनि एक्लै पासा पल्टाउन सक्ने उनका सशक्त पक्ष हुन्। उनी एक्लैको प्रदर्शनले खेलको नतिजामा नसोचेको उलटफेर ल्याउन सक्छ। Free kick, ball passing range र फिनिसिङ मेस्सीका अरू खुबीहरू हुन्। सम्भवतः मेस्सीको लागि अन्तिम मानिएको यो विश्वकपले उनलाई गोल्डेन बुटको उपाधिसहित विदाई गर्नेछ। मैदानमा मेस्सीको उपस्थिति मात्रले पनि अर्जेन्टिनी फुटबलरहरूलाई ग्लुकोजको काम गर्छ। यसबाहेक उनी अर्जेन्टिनी टिमका कप्तान पनि हुन्। मार्टिनेज, अल्भारेज, फर्नान्डेज जस्ता खेलाडीले विपक्षीलाई जुनसुकै बेला आछु आछु पार्न सक्छन्। मिडफिल्डर म्याकअलिस्टर, फर्नान्डेज र डे पाउलले खेलमा सन्तुलन ल्याउँछन्। स्कालोनी र मेसीको जोडीले सर्जिकल स्ट्राइक गर्ने क्षमता राख्छ। म्याकअलिस्टरले एक उम्दा मिडफिल्डरको रूपमा आफ्नो परिचय बनाएका छन्। उनमा आक्रमण र प्रतिरक्षाको गजबको मेल देखिन्छ। क्रिस्टियन रोमेरोले हालसम्म आक्रामक खेलकला देखाएका छन्। यी सबैका बावजुद अर्जेन्टिनाको मुख्य ताकत भनेको मनोवैज्ञानिक नै हो। यो देशले विश्वकप फुटबल जितिसकेको छ, कोपा अमेरिका घर लगेको छ र यसपालि पनि धेरै उच्च दबावयुक्त खेलहरूमा नआत्तिकन खेलेर अन्तिम घडीहरूमा शानदार वापसी गरेको छ।
तथापि अर्जेन्टिनाको टोली पनि अल्पताहरूबाट मुक्त भने छैन। उमेर खाएका खेलाडीहरूको बाहुल्य, स्पेनको दाँजोमा कमजोर फुलब्याकहरू र मिडफिल्डमा यदाकदा देखिने रिक्तताले अर्जेन्टिनालाई घात गर्न सक्छ। मेसीमाथिको अत्यधिक निर्भरताले गर्दा कथम उनी घाइते भए वा रेड कार्ड पाए भने टिम लयमा नफर्किन सक्छ। नकआउट चरणका खेलहरू अर्जेन्टिनाका खेलाडीले ढिलो गरी देखाएको बहादुरीका कारण अतिरिक्त समयमा गएर मात्र जितेको उदाहरण छ। स्पेनका तेजतर्रार दुई तीनजना खेलाडीले अर्जेन्टिनाको लक्ष्मण रेखालाई भेद्न सक्छन्। अर्जेन्टिनाको मुख्य चिन्ता प्रतिरक्षामा एकरूपता अर्थात् डिफेन्सिभ कन्सिस्टेन्सी नहुनु नै हो। स्पेनको विपरीत यिनीहरूले नकआउट म्याचहरूमा विपक्षीहरूबाट यथेष्ट गोल खाएका छन्। छिटो छिटो हुने ट्रान्जिसनको बीचमा यो दक्षिण अमेरिकी टिम बेला बेलामा धर्मराएको देखिन्छ। अर्को शोचनीय कुरा भनेको खेलाडीहरूको थकान र बर्नआउट पनि हो। माथि भनिए झैँ उमेर खाएका धेरै पाका खेलाडीहरू अर्जेन्टिनी टिममा छन्, उता स्पेनमा कम उमेरका खेलाडीको बाहुल्य छ। फेरि यही विश्वकप हेर्दा पनि अर्जेन्टिनाको यात्रा शारीरिक रूपमा निकै सङ्घर्षपूर्ण र थकानदायी रहेको छ। उता स्पेनले भने तुलनात्मक रूपमा बढी सहजता र शीघ्रताका साथ फाइनलसम्मको यात्रा तय गरेको छ। समग्रमा दुवै टोलीका आफ्नै एक्स फ्याक्टरहरू छन्। स्पेनको खेलमाथिको नियन्त्रण र कम गोल खाने बानीले अर्जेन्टिनाको धारलाई भुत्ते बनाउन सक्छ। जहाँ स्पेनको खेलमा एउटा संरचना वा स्ट्रक्चर भेटिन्छ, त्यहीँ अर्जेन्टिनाको खेलमा चमत्कार वा मिराकल। गोलहरू म्याचको अन्तमा वा अतिरिक्त समयमा पनि हुन सक्दछन्। इनफ्याक्ट म्याचको अन्तमा वा अतिरिक्त समयमै गोल हुने सम्भावना नै बढी देखाइरहेका छन् फुटबल चाहिँ वेत्ताहरूले। फाइनल खेलमा यदि स्पेनले पहिलो गोल गरेमा खेल अझै लोमहर्षक बन्छ, किनकि अर्जेन्टिनाले बराबरी गराउन अतिरिक्त ऊर्जा लगाउनु पर्छ। उता पहिलो गोल अर्जेन्टिनाले गरेमा भने खेल अनिश्चयतर्फ ढल्किन्छ, किनकि अब ढुक्क मानिएको स्पेनले सतहमा आउन दोब्बर शक्ति लगाउनु पर्छ। नतिजा जुनसुकै टिमको पक्षमा आए पनि फाइनल खेल आधुनिक फुटबल इतिहासकै रोमाञ्चक र सकसपूर्ण हुने कुरामा दुविधा छैन। सारमा भन्नुपर्दा विश्वकप जित्ने टोलीको रूपमा स्पेनको पल्ला भारी देखिन्छ। बलियो र संरचित टोली, गजबको सिनर्जी, सुदृढ रक्षापंक्ति अनि सन्तुलित टिम आदि गुणका कारण स्पेनले दोस्रोचोटि विश्वकप उचाल्ने सम्भावना अर्जेन्टिनाको दाँजोमा थोरै भए पनि बढी छ। उता अर्जेन्टिनाका पाका खेलाडीको अनुभव, मेस्सीको करामत र नेभर से डाई एटिट्युडका कारण त्यो टोलीलाई पनि धेरै कम गरी आँक्न मिल्दैन। खेल विज्ञहरूले 2-1 वा 1-0 को गोल अन्तरले 90 मिनेट पछिको खेलमा स्पेन विजेता बन्ने अनुमान गरेका छन्। यद्यपि यस्ता अनुमानहरू कैयौँ पटक उल्टिएका छन्। विश्वकपका फाइनलहरूले यसै पनि अनपेक्षित नतिजाका कारण ख्याति कमाएका छन्। अन्तमा हिजोको उपनिवेश बनाउने देश स्पेन र उपनिवेशको रूपमा रहेको देश अर्जेन्टिना मध्ये म्याच जसले जिते पनि ट्रफी भने स्पेनी भाषीहरूले नै लैजाने कुरामा अब शङ्का छैन। यसपछिको अर्थात् सन् 2030 को विश्वकप फुटबल भने मोरक्को, स्पेन र पोर्चुगल गरी तीनवटा देशमा संयुक्त रूपमा आयोजना हुँदैछ। दुई फरक महादेश अर्थात् युरोप र अफ्रिकामा आयोजना हुने यो पहिलो फुटबल महाकुम्भ हुनेछ। अन्तमा यो प्रस्तुति तपाईँलाई राम्रो लागेमा च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सनुहोला। साथै नोटिफिकेसन पाउन सँगै रहेको बेल आइकन थिच्नुहोला। अर्को एपिसोडमा अरू कुनै विषयवस्तुका साथ हाम्रो भेट हुने नै छ। त्यो बेलासम्मको लागि धन्यवाद अनि शुभ दिन।